हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कार्तिक मास महात्म्यको छैठौं अध्यायमा गएर ऋषिहरूले प्रश्न गर्नुहुन्छ, ऋषय ऊचुः कदा स्नानं प्रकर्तव्यं कथं स्थेयं दिनावधि एतदाख्यातुमर्हन्ति बालखिल्यास्तपोधनाः। कदा स्नानं प्रकर्तव्यं, ऋषिहरूले भन्नुहुन्छ, हे तपोधन, हे बालखिल्य, स्नान कति बेला गर्नुपर्दछ, नुहाउने कर्म जुन बिहानको छ त्यसलाई कति बेला गर्नुपर्दछ अनि दिनभरिमा कसरी रहनु पर्दछ, यो हजुरले हामीलाई राम्रोसँग बताउनुहोस्। तब बालखिल्यले आज्ञा गर्नुहुन्छ, जान्ने मानिस, बुद्धिमान मानिस र आफ्नो भलो चाहने मानिसले रातको चौथो भाग बाँकी रहँदैमा बिछौनाबाट, आफ्नो बिस्ताराबाट उठ्नुपर्दछ। उठेर धेरै स्तोत्रहरूले भगवान विष्णुको स्तुति गर्नु, भगवानको अत्यन्त प्रकारले दिव्य स्तुति गरेर अनि दिनको कामलाई विचार गर्नुपर्दछ। आज मैले दिनमा कुन कुन प्रकारको काम गर्ने भन्ने योजना बनाउनु पर्दछ। बिहानको समयमा भगवानका विभिन्न गुणानुवाद गाउनु, धेरै देवी देवताहरूलाई सम्झिनु, आफ्नो मनोकामनालाई स्मरण गर्नु र बिहान उठेर पहिला भगवानलाई आँखा बन्द गरेर अथवा मनमा भगवानको स्वरूपलाई सजाएर दिव्य प्रकारले भगवानको स्तुति बिन्ती गर्नु। बिहानको समयमा भगवानलाई विभिन्न स्तोत्रहरूद्वारा सम्झिनु। प्रातः स्मरामि भवभीति महारथी शान्त्यै नारायणं गरुडवाहनमब्जनाभं ग्राहाभिभूत वरवारणमुक्तिहेतुं चक्रायुधं तरुणवारिजपत्रनेत्रम्। हे प्रभु, म प्रातःकालमा यो बिहानको समयमा संसारको भय र ठूलो दुःखलाई शान्तिका निमित्त गरुड वाहन हुनुभएका, नाभिमा कमललाई धारण गर्नुभएका, हातमा चक्रलाई धारण गर्नुभएका, ग्राहले पक्रेको गजराजलाई छुटाउनेवाला त्यस्ता दिव्य दयाले भरिनुभएका प्रभु, नयाँ कमलको पत्र जस्तो नेत्र हुनुभएका भगवान नारायणलाई स्मरण गर्दछु, नारायणलाई सम्झना गर्दछु। भन्नु प्रभु, म प्रातःकालमा पूर्वजन्मका देहले गरेको पापहरूको भयनाश गर्नका निम्ति शङ्ख चक्रलाई धारण गर्नुभएका, जसले ग्राहको सुखमा अथवा भनौँ ग्राहकको मुखमा गोडा फसेको गजेन्द्रको घोर शोकलाई नाश गर्ने, भजन गर्ने भक्तहरूलाई अभय दान गर्ने अथवा अभय दिने त्यस्ता ती भगवानलाई भज्दछु, त्यस्ता ती भगवानलाई सम्झिन्छु। म प्रातःकालमा यो बिहानीको समयमा नरकरूपी समुद्रबाट पार तार्ने अनि त्यो पार तारेर सम्पूर्ण प्रकारका मानिसहरूलाई अत्यन्त आनन्द दिने यस्ता श्रेष्ठ ब्राह्मणहरूका भक्त हुनुभएका परमपुरुष नारायणका चरणकमलको जोडामा मनले, वचनले र शिरले पनि अत्यन्त नमस्कार गर्दछु, अत्यन्त नमन गर्दछु। यस्ता प्रकारका पवित्र तीन वचनहरू, पवित्र प्रकारका भगवानका गुणानुवादहरूलाई गाएर जसले हरेक बिहान यी मन्त्रहरूको पाठ गर्दछ, जसले भगवानलाई सम्झिन्छ, उसले त्रैलोक्यका गुरु हरि भगवानलाई उसलाई आफ्नो पद दिनुहुन्छ। भगवानले आफ्नै पदमा लिएर विराजमान गराउनुहुन्छ। ब्रह्मा, विष्णु, महेश, सूर्य, चन्द्रमा, मङ्गल, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी सबैले मेरो बिहानकाल शुभ गराउन् भन्ने प्रकारको वचनलाई सम्झिनु।
यस्ता प्रकारले गन्धसहितकी पृथ्वी, स्वादसहितको जल, स्पर्श गर्नेवाला वायु, प्रकाशमान तेज, शब्दसहित भएको आकाश, महत्तत्वका साथै मेरो प्रातःकाललाई शुभ गरून्। समस्त प्रकारका पञ्चमहाभूतहरूले मेरो यो बिहानीको समयलाई शुभ गरून् भनेर मनले सम्झिनु पर्दछ। भृगुर्वसिष्ठः क्रतुरङ्गिराश्च मनुपुलस्त्यः पुलः स गौतमः रैभ्यो मरीचिश्च्यवनः स दक्षः कुर्वन्तु सर्वे मम सुप्रभातम्। बिहानको समयमा भृगु, वशिष्ठ, क्रतु, अङ्गिरा, मनु, पुलस्त्य, पुलह, गौतम, रैभ्य, मरीचि, च्यवन, दक्ष यी सम्पूर्ण प्रकारका मुनिहरूले मेरो यो बिहानको समयलाई, प्रातःकालको समयलाई शुभ गरून्। सनत कुमार, सनक, सनन्दन, सनातन, आसुरी, पिङ्गल, सात स्वर, सात रसातलहरू यी सबै पनि मेरो यो बिहानीको समयलाई शुभ गरून्। सात समुद्र, सात कुल पर्वत, सप्तर्षि, सात द्वीप वनहरू, पृथ्वी आदि सात भुवन, यी सबै प्रकारका वस्तुहरूले मेरो यो प्रातःकाललाई शुभ गरून् भनेर मनमा नै सम्झिनु पर्दछ। यस्तो अत्यन्त प्रकारको पवित्र स्तोत्र प्रातःकालमा जसले नित्य पाठ गर्दछ, जसले नित्य स्मरण गर्दछ अथवा सुन्दछ, यहाँ भगवानका प्रसादले दुस्वप्नहरू नाश हुन्छन् र सबै प्रकारका प्रातःकालहरू अत्यन्त शुभदायक रहन्छन्। यस्ता प्रकारले विभिन्न स्तुतिहरूले विष्णुको अथवा भगवानको हरिको स्तुति गरेर आफ्ना हत्केलालाई, आफ्ना हातलाई हेर्नु अथवा ऐनालाई हेर्नु र सुन, दुबो, गाई जो मङ्गल वस्तु छन् तिनलाई हेरेर अब आफूले शौचादि कर्म गर्नका निम्ति शौचालय प्रवेश गरोस्। अत्यन्त प्रकारले कीटाणुबाट रहित भएर मुखलाई छोपेर शौचादि कर्म सकिसकेपछि, त्यो शौचलाई गरिसकेपछि, शौच कर्मलाई भ्याइसकेपछि हात गोडालाई राम्रोसँग धोस्, हात मुखलाई राम्रोसँग धोएर अनि दन्त धावन, दाँत माझ्ने कर्म गरोस्। यस्ता प्रकारले दाँतलाई माझिसकेपछि दतिवन गर्नु, दाँतलाई माझ्नु, मुखलाई राम्रोसँग सफा गर्नु अनि स्नान गर्नु, राम्रोसँग शरीरलाई सफा गर्नु, राम्रोसँग शरीरलाई स्नान गर्नु, नुहाउनु अनि पूजाको सामग्री लिएर भगवान हरिका मन्दिरमा जानु, त्यो पनि अथवा नजिकैमा शिवको मन्दिर, देवीको मन्दिर अथवा सूर्यको मन्दिर अथवा गणेशको मन्दिरमा जानु, अथवा मन्दिरमा जान भ्याइँदैन भने पिपलका फेदमा जानु अथवा गोठमा वा नदीको किनारमा सामान राखेर पनि पूजा गर्न सक्नेछन्। अनि बुद्धिमान पुरुषले पूजा गर्ने विभिन्न प्रकारका भगवानका स्तुतिहरू, भगवानका कीर्तनहरूलाई, गुणानुवादहरूलाई गाउने कर्म गरोस्। नाचगान पनि गरोस्। भगवानको भक्तिमा रमाएर अत्यन्त नाच्ने, अत्यन्त गाउने, भगवानको चरण कमलमा ध्यान गर्दै अत्यन्त मनलाई खुसी बनाएर ठूलो प्रकारले नृत्य गर्नु, आनन्दसँग रमाएर भक्तिभावमा डुबेर नृत्य गर्नु। त्यस्तै प्रकारले भजन सङ्कीर्तन गर्नु। यदि त्यो पनि गर्न सकिँदैन भने गाउनेहरू जो छन्, भगवान हरिको कीर्तन जसले गाउँछन् उनीहरूको सेवा गर्नु, उनीहरूलाई सत्कार गर्नु र उनीहरूलाई बार बार नमन गर्नु। कार्तिक नाम गरेको महिनामा विष्णुका नजिकमा जसले ताण्डव नाम गरेको नृत्य गर्दछन्, भक्तिले जस्तो तस्तो पनि गाउँदछन्, ती अवश्य पनि भगवानको वैष्णव पदमा प्राप्त हुन्छन्। कार्तिकमा विष्णुका नजिकमा अनेक प्रकारका बत्तीहरूलाई बाल्नु, अनेक प्रकारका दीपहरूलाई प्रज्वलन गर्नु। कार्तिक महिना आइसकेपछि आकाशमा स्वच्छ तारा चम्केका बेलामा राति समुद्रबाट पैदा भएकी लक्ष्मी लोकको कौतुक हेर्न आउँछिन्। जहाँ जहाँ बत्ती बालेको लक्ष्मीले देख्दछिन् त्यहाँ त्यहाँ नै लक्ष्मीले अत्यन्त प्रकारले खुसी हुँदै अत्यन्त प्रेम गर्छिन्। कहिल्यै पनि लक्ष्मीले अन्धकारमा प्रेम गर्दैनन्। त्यसै कारण बिहानको समयमा अथवा कार्तिक महिनामा सधैँ बत्ती बालेर बस्नुपर्दछ। सन्ध्याकालको समयमा होस् अथवा प्रातःकालको समयमा राम्रो प्रकारको दीपलाई प्रज्वलन गरेर बस्नुपर्दछ। लक्ष्मीको वास चाहनेले र लक्ष्मीको रूपलाई चाहनेहरूले विशेष गरेर दीपदान नै गर्नु अथवा दीप बाल्नु नै अत्यन्त उत्तम प्रकारको यो प्रकारको कर्म हुन सक्छ। अत्यन्त उत्तम त्यही नै कर्म हुन सक्छ। देव मन्दिरमा, नदीका तीरमा, राजमार्गमा विशेष तरहले बत्ती बाल्नु पर्दछ, झलमल उज्यालो गराउनु पर्दछ। जसले सुत्ने ठाउँमा बत्ती बाल्दछ त्यसकहाँ सबै सधैँतिर लक्ष्मी बस्दछिन्। जसको घरमा, जसको पूजा कोठामा, जसको अध्ययन गर्ने कोठामा सधैँ बत्ती बल्दछन्, दीपको राम्रो बत्ती बल्दछ भने त्यहाँ सधैँ लक्ष्मीको वास रहन्छ। गरिबको घर बत्ती नभएको अँध्यारो देखेर जसले बत्ती बालिदिन्छ, कोही गरिबको घरमा बत्ती छैन अथवा अन्धकार छ भने कुनै सक्ने व्यक्तिले बत्ती बालिदिन्छ भने त्यस्तो प्रकारको घरमा बत्ती बालिदिने मानिस पनि अवश्य विष्णुलोकमा जान्छ। त्यसैले कार्तिक मास महात्म्यका अनुसार दुखी र गरिबको सेवा गर्नु अथवा नसक्नेहरूको सेवा गर्नु पनि अत्यन्त उत्तम मानिएको छ र भगवानको अत्यन्त प्रिय मानिएको छ। त्यसै हुनाले जसले प्रभु त्यस्ता प्रकारले नसक्नेहरूको घरमा, गरिबहरूको घरमा राम्रोसँग दीपलाई बालिदिन्छन् भने उनीहरू पनि अवश्य वैकुण्ठ लोकमा जान्छन्। किरा काँडा आदिले व्याप्त भएको ठाउँमा, हिँड्नै मुस्किल हुने ठाउँमा, अत्यन्त अप्ठ्यारो प्रकारको ठाउँमा जसले बत्तीलाई बालिदिन्छ ऊ कहिल्यै पनि नरक जानु पर्दैन, उसलाई अक्षय पुण्यको प्राप्ति हुन्छ। त्यसैले यस्ता प्रकारले जसले राम्ररी कीर्तन गरेर बिहानको 2 घडी रात बाँकी भएपछि जलका नजिकमा आएर देशकाल आदिका उच्चारण गर्दै सङ्कल्प पढ्ने र गङ्गा आदि भगवान विष्णुको स्मरण गर्दै अत्यन्त प्रकारले जलमा खडा भएर मन्त्र पढ्नु, जलमा राम्रोसँग मन्त्रको पाठ गर्नु। र यदि यस्तो प्रकारले जलको नजिकै यदि व्याप्त मानिस छ भने प्रातःकालमा घरमै स्नान गर्ने अथवा घरमा स्नान गरिसकेपछि अथवा घरभन्दा नजिकै कुनै तीर्थ छन्, नदी छन् भने नदीमा जानु। यदि नदीमा जान सम्भव छ भने बिहानको शौचादि कर्मलाई सकेर त्यस्ता प्रकारले दाँतलाई माझेर भगवानलाई सम्झिँदै सम्झिँदै भगवानलाई प्रसन्न पार्नका निम्ति तीर्थमा जानु। तीर्थमा गइसकेपछि हे प्रभु, हातमा जल लिएर भन्नु, म कार्तिक महिनामा स्नान गर्दछु। हे पाप नाश गर्ने भगवान कृष्ण, कार्तिकमा नित्य नैमित्तिक कर्ममा हे हरे, मैले दिएको अर्घ्य राधाले सहित भएर हजुरले ग्रहण गर्नुहोस् भनेर नदीको जललाई अञ्जलीले लिएर भगवानलाई अर्पण गर्नु। र राधाले सहित हुनुभएका भगवानलाई मैले अर्घ्य दिन्छु भन्नु। किरणा, धूतपापा, पवित्र जलवासी, सरस्वती, गङ्गा र यमुना पनि यी 5 नदीहरूले मलाई अत्यन्त पवित्र गरून्। यस्ता प्रकारका मन्त्रहरू पढेर मलस्नान गर्नु अनि पावमानिभि भन्ने मन्त्रले आफ्नो शिरमा जल छर्किनु। अनि अब यस्ता प्रकारले राम्रोसँग वस्त्रलाई पहिरिनु। स्नान गर्दा मानिसले सबै तीर्थहरूमा गङ्गाजीको स्मरण गर्नुपर्दछ। गङ्गाजीमा चाहिँ कहिल्यै पनि अरू तीर्थको स्मरण गर्नु हुँदैन, अरू तीर्थलाई सम्झिनु हुँदैन। स्नान गरेर तर्पण गरेर जलदेखि बाहिर वस्त्रको छेउलाई निचोर्नु। शरीरका मलहरूले जो मैले जल अपवित्र गराएँ त्यो दोष नाश गर्नका निम्ति म तर्पण गर्दछु भन्ने कल्पना गर्नु। मेरो शरीरको फोहोरले यदि गङ्गाजीलाई कुनै असर परेको भए मैले त्यसको क्षमाका लागि मैले जल अर्पण गर्दछु भन्ने प्रकारको कुरालाई विचार गर्नु र तर्पण गर्नु। यस्तो प्रकारको वचनलाई मनमनै कल्पना गरेर वस्त्र निचोरेर अनि चन्दनलाई धारण गर्नु। आफ्ना सूत्रमा बताए बमोजिमको विधिले सन्ध्या कर्मलाई, बिहानको जप कर्मलाई सम्पन्न गर्नु अनि सूर्य उदाउने जेलसम्म गायत्री मन्त्रलाई जपिरहनु, गायत्री मन्त्रलाई मनमनै सम्झिरहनु। यो बिहान चौथो प्रहर रात बाँकीको कृत्य बताइयो। अब दिनमा गर्नुपर्ने प्रकारका विभिन्न प्रकारका कार्यहरू बताइन्छ भनेर यस्ता प्रकारले ऋषिमुनिहरूलाई बताउँदै बताउँदै जानुभयो बालखिल्या नाम गरेका ऋषिले। जय जय श्री कार्तिक मास महात्म्य षष्ठो विश्राम। नारायण हरि हरि।